यो के ल्याउनु भएको?
यो मैले अब पश्चिममा झुलाघाट, पूर्वमा टिमुपोखरदेखि यता दुई जातको बिरुवा खोज्दैछु सर म अलैँचीको। यो सुकुम्बासी र हुकुमबासी भन्ने बिरुवा नि, दुईटा बिरुवा खोज्दैछु अहिले। यो यसले अब मलाई के गर्ने हो, यो सुकुम्बासी हो कि हुकुमबासी हो लगेर टेस्टको लागि यो एकदम सेरेमला भन्ने अलैँचीको बिरुवा मैले यो थर्पुबाट लिएर आउँदैछु सर।
यसपालि कति मन अलैँची फलाउनुहुन्छ?
म अहिले नै चाहिँ सर मेरो आधी अलैँची बिरुवा अथवा फुलेको फल सबै बिग्रियो। अहिलेको मौसम ठिक भएन होइन। मौसम ठिक भएको भए तपाईँको 50 मन अलैँची फलाउँथेँ। अब 5-10 मन, 15-20 मन, 25 मनसम्म आउला सर।
सोचे जति नफल्ने भयो।
मेरो कुल्ली भाडा मात्रै पुग्ने भयो सर अहिले।
अर्को साल त फल्छ।
अर्को साल अब म यो जम्मा 13 खालको अलैँची रोप्छु, एउटा बिग्रे एउटा हुन्छ सर।
कति खालको रोप्नुहुन्छ?
13 खालको।
यो नयाँ खालको बिरुवा हो?
एकदम सेरेमला भन्ने बिरुवा हो सर।
सेरेमला भन्ने बिरुवा।
सिक्किमको जोरथाङ भन्ने ठाउँमा भेटिन्छ यो बिरुवा। उहाँबाट घुमाएर, सिलगढीबाट घुमाएर एउटा व्यापारीले ल्याउँदो रहेछ होइन। मैले यो 25 रुपियाँ झाङले किनेको सर, 25 रुपियाँ सरले।
अलैँची कृषकहरूलाई के सल्लाह दिनुहुन्छ?
म अलैँची कृषकलाई एउटै खालको बिरुवामा नअल्मलिनुहोस् भन्छु। जात जातको बिरुवा महँगो हुन्छ, राम्रो चिज महँगो हुन्छ, सुन र पित्तलको दाममा फरक पर्छ। अमूल्य अलैँची रोपेर कृषकहरू उठौँ। अब हामी पहिले अब पढिएन पनि, अब हाम्रो जागिरै यही हो। जात जातका अलैँचीका बिरुवा खोजौँ, जात जातको मकैको बिरुवा खोजौँ, जात जातको गाई, उन्नत जातको गाई खोजौँ, उन्नत जातको बिउहरू लगाउँ र पूर्व अञ्चल, पाँचथरको पूर्व अञ्चल उज्यालो बनाउँ भन्दा अब सबै साथीहरूसँग सल्लाह मिल्दैन। अलैँचीको भाउ आउँदा जम्मै खेत धान अलैँची बारीमा लाउँछन् सर। जब भाउ लच्कियो भनेपछि उखेलेर फ्याँक्छन्, अनि उता फेरि अलैँचीको भाउ आउने बेला लाउँछन्। भाउ जाँदै गर्दाखेरि मात्रै बिरुवा उमेर पुगेको हुन्छ, अनि कृषकहरू थक्क थक्क पर्छन्। कहिले पनि छोड्नु हुँदैन, लक्ष्यमा पुगिन्छ होला जस्तो लाग्छ मलाई सर।
यो खोल्सा खोल्सी पानी भएका ठाउँमा मात्रै लाग्छ कि?
यो एकदम सर, यो यसले समुद्र सतहबाट 500 मिटर उचाइको ठाउँमा हुने यो बिरुवा हो होइन। यो 500 मिटर उचाइमा हुन्छ, हिमाल यसले खाँदैन, पहाड तराई पनि खाँदैन। यो एकदम मध्य कछार ठाउँमा हुने बिरुवा हो।
अलैँची फलेपछि बिक्दै बिकेन भने चाहिँ के गर्नुहुन्छ?
अलैँची फलेपछि बिक्दै बिक्दैन, 10 वर्षसम्म राख्ने, बिग्रिँदैन राम्रो सुकाएको अलैँची। 10 वर्षसम्म राख्ने। पर्खे एक दिन कुनैले पनि विवाह गरेर पनि 10 वर्षपछि छोरो जन्मिन्छ, एक दिन छोरो जन्मिन्छ सर।